तिमोथीको च्याप्टर 3 को 16 र हामी 17लाई हेर्नेछौँ। यति इङ्ग्लिसमा एकजनाले मजाले पढिदिनुहोस् अनि नेपालीमा पनि एकजनाले मजाले पढिदिनुहोस्।
All scripture is breathed out by God and profitable for teaching, for reproof, for correction, and for training in righteousness, that the man of God may complete, equipped for every good work.
ल, फेरि पढिदिनु त 16।
All scripture is breathed out by God, profitable for teaching, for reproof, for correction, and for training in righteousness.
Teaching अनि के अरे भाइ, फेरि पनि भनिदिनु त।
And for reproof, for correction, and for training in righteousness.
ल, हालेलुया। ल, भाइलाई ताली बजाइदिनु एकचोटि। ल, नेपालीमा एकजनाले मजाले पढिदिनुहोस् त।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रकाशबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन।
आमेन, हालेलुया। यहाँनिर तपाईँले चारवटा पोइन्टलाई भेटाउनुहुन्छ। आज म त्यो कुरा सेयर गर्नेछु। त्यो चाहिँ के हो भन्दाखेरि सिकाउनु अरे, अर्को चाहिँ हप्काउनु अरे, अनि अर्को चाहिँ करेक्सन गर्नु अरे, अर्को चाहिँ के हो, ट्रेन गर्नु अरे। आमेन। यो चारवटा कुरोलाई म आज सेयर गर्न गइरहेको छु। अनि आज म तपाईँहरूसँग सेयर गर्न गइरहेको कुरो चाहिँ के छ भन्दाखेरि परमेश्वरको वचनले तपाईँलाई कसरी जिउनु पर्छ सिकाउँछ। आमेन, हालेलुया, हालेलुया। एउटा मैले स्टोरी सुनेको थिएँ, अनि मलाई पनि अचम्म लाग्यो त्यो कुरोले। त्यो चाहिँ के भन्दाखेरि एउटा ब्ल्याक अमेरिकनको नानी चाहिँ यस्तो खालको बिराम भएछ अरे। अनि डक्टरले चाहिँ त्यो नानीलाई ट्रिटमेन्ट गर्दै जाँदाखेरि चाहिँ उसको चाहिँ बोन म्यारो चाहिँ चेन्ज गर्नुपर्ने भयो। अनि बोन म्यारो चेन्ज गर्नु अनि त्यहाँदेखि मात्रै बाँच्छ नानी भनेछ अरे, होइन? अनि त्यहाँदेखि अब कसले गर्ने त? अनि त्यो हुन्छ नि, अब त्यो सिलसिलामा अनि एकजना व्हाइट मान्छेले चाहिँ, अमेरिकन अब व्हाइट मान्छेले चाहिँ, ऊ चाहिँ अलिक बुढो बुढो मान्छे, अनि उसले चाहिँ आफ्नो बोन म्यारो चाहिँ डोनेट गर्ने परेछ अरे। अनि त्यो नानीको जीवनमा चाहिँ उसको चाहिँ बोन म्यारो चाहिँ लगाइदिएछ अरे। अनि लगाएर त्यो नानी चाहिँ जाति भएछ अरे। अनि जाति भएर गएछ अरे। त्यसको अब 6-7 महिना पछाडि होइन, त्यसको 1 इयर पछाडि त आमा त हतारिँदै कुद्दै आएर त्यो डक्टरलाई भेटाउनु क्या हो। अनि भेटाउन आएर अनि डक्टरलाई भनेछ, मेरो नानी त के भयो, कस्तो डरै लाग्दो देख्नु थाल्यो, अचम्म भयो, उसको त आँखा पनि कस्तो कस्तो हुनु थाल्यो भन्दै भन्यो अरे क्या। उसको आँखाको कलरहरू चेन्ज भएछ अरे, भयो भन्दै भनेछ अरे क्या। अनि डक्टरले के भयो त अब भनेर चाहिँ अब त्यो नानीलाई पनि ल्याउनु लगाएछ अरे नि त। अब नानीलाई भरे यसो चेक गरेको त साँच्चीकै त्यो नानीको आँखाको कलरहरू चेन्ज हुन थाल्यो अरे क्या। अनि डक्टरले भन्यो अरे, तिमी नआतो, किनकि नानी चाहिँ बिराम भएको होइन, ऊ चाहिँ व्हाइट मान्छेको त्यो बोन मेरो लगाएकोले गर्दाखेरि चाहिँ अब उसको चाहिँ आँखाको कलर मात्र होइन, अब उसको चाहिँ ब्ल्याक स्किन पनि व्हाइट हुन्छ भनेर क्या हो। बुझ्नुभयो मैले भनेको? अनि त्यतिखेर म त छक्क परेँ अरे, अब ब्ल्याक नानीको सबै अब स्किनहरू पनि व्हाइट हुन आँट्यो, आँखाको कलर पनि चेन्ज हुन्छ अरे क्या हो, हुँदै थियो अरे। अनि छक्कै पऱ्यो अरे क्या हो। अनि ए बोन मेरो लाउँदा त्यस्तो पो हुँदो रहेछ भन्छ। बोन मेरोमा डिएनए हुन्छ, हो कि भन्नुहोस् त? अनि त्यो डिएनए जब त्यो व्हाइट पर्सनको डिएनए चाहिँ उसमा पर्यो, उसको चाहिँ आँखाको कलरहरू पनि चेन्ज हुन थाल्यो अरे क्या हो। बुझ्नुभयो भएन? सो मैले बताउन चाहेको कुरो के हो भन्दाखेरि नि, त्यस्तै नै जब परमेश्वरको वचन चाहिँ तपाईँ भित्र आउनु थाल्छ नि, तपाईँ कस्तो मान्छे बनिनु पर्ने, तपाईँको जीवनमा कसरी जिउनु पर्ने, कसरी तपाईँ हुन्छ नि अब तपाईँ जिउनु पर्ने, कसरी बनिनु पर्ने, कसरी सिक्नु पर्ने, कसरी हिँड्नु पर्ने, तपाईँलाई अटोमेटिक त्यो कुरो हुन थाल्छ। आमेन। परमेश्वरको वचन चाहिँ यति साह्रो क्यापेबल छ तपाईँलाई टिच गर्नुको लागि। परमेश्वरको वचन चाहिँ यति साह्रो हुन्छ नि एउटा पावरफुल छ तपाईँलाई बनाउन, बिल्डअप गर्नको लागि, ताकि जब त्यो परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा लगाउन थाल्छौँ, परमेश्वरको वचनलाई हामी सिक्न थाल्छौँ, परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनलाई के गर्न थाल्छ, एक्ट गर्नु लगाउँछ। आमेन, हालेलुया। जब त्यो बोन मेरो त्यो नानीको जीवनमा लगाइयो, अनि त्यो नानीले के गर्नु थाल्यो, बाहिर चाहिँ उसको स्किनहरूमा उसले एक्ट गर्नु थाल्यो। हालेलुया। त्यसरी परमेश्वरको वचनलाई तपाईँ लगाउन थाल्नुहुन्छ, जति तपाईँको परमेश्वरको वचनलाई जति धेरै तपाईँले आफ्नो जीवनमा लगाउन थाल्नुहुन्छ, इन्भेस्ट गर्न थाल्नुहुन्छ, तपाईँको बडीले एक्ट गर्न थाल्छ। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि नि परमेश्वरको वचन चाहिँ यस्तो खालको त्यो इन्स्ट्रक्सन हो, जब तपाईँले त्यसलाई हेर्नु थाल्नुहुन्छ, जब तपाईँले त्यसलाई पढ्न थाल्नुहुन्छ, जब तपाईँले त्यसलाई लिनु थाल्नुहुन्छ नि, तपाईँ कुन ठाउँमा पुग्नुपर्ने त्यो वचनले लिएर जान्छ। आमेन। अथवा तपाईँ कस्तो हुनुपर्ने त्यो वचनले बनाउन थाल्छ। सबै कुरोमा नि एउटा एउटा जे पनि हुन्छ, एउटा कन्ट्रीमा नि एउटा रुल हुन्छ, एउटा सिस्टम हुन्छ, अनि त्यो सिस्टमसँगले चलेको हुन्छ। आमेन। अमेरिका कन्ट्री के छ भन्दाखेरि यो अमेरिका किन ग्रेट भयो, यो अमेरिका किन पावरफुल भयो, यहाँ एउटा सिस्टम छ, यहाँ एउटा रुल छ, अनि त्यो रुल र त्यो सिस्टमले गर्दाखेरि चाहिँ नि यो अमेरिका देश चाहिँ पावरफुल बनिएर आयो। तपाईँले एउटा सक्कर अब भाइहरू सक्कर खेल्छ, सक्करको एउटा रुलमा, एउटा गेममा एउटा रुल हुन्छ। त्यो रुलले गर्दाखेरि चाहिँ नि त्यो सक्कर त्यो गेमलाई चाहिँ पावरफुल बनाएको हुन्छ। अनि त्यो रुलमा बसेर खेल्दै गर्दाखेरि चाहिँ नि त्यो मान्छेले नि अति नै राम्रो उसले पर्फर्म गर्न सक्छ। आमेन, हालेलुया। नभए यदि त्यो रुल अनुसार अब त्यो रुलको एगेन्स्टमा उसले काम गर्यो भने रेड कि नभए के हो येल्लो उसले कार्ड पाउँछ, ऊ फायर पनि हुन्छ। तर उसले त्यो रुलभित्र बसेर उसले काम गर्यो भने नि उसले सबैभन्दा राम्रो पर्फर्म गर्न सक्छ। आमेन। सो त्यस्तै नै एउटा एउटा सबैमा एउटा एउटा कुरो हुन्छ जुनले चाहिँ उसलाई डिरेक्ट गरेको हुन्छ, जसले चाहिँ उसलाई त्यो चिनाएको हुन्छ, जसले चाहिँ उसलाई अगाडि बढाएको हुन्छ, त्यो चाहिँ के हो, रुल हुन्छ। आमेन। त्यस्तै नै क्रिस्चियनको जीवनमा पनि एउटा चाहिँ रुल छ, एउटा सिस्टम छ, एउटा रेगुलेसन छ। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन। आमेन। जब परमेश्वरको वचन हामी जीवनमा लगाउन थाल्छौँ, हाम्रो जीवन चाहिँ बनिन थाल्छ। आमेन। हाम्रो जीवन चाहिँ नि यति साह्रो पावरफुल हुन थाल्छ, यति साह्रो इफेक्टिभ हुन थाल्छ कि मान्छेले तपाईँको जीवनलाई देख्दै गर्दाखेरि चाहिँ नि मान्छेले थाहा पाउँछ यो चाहिँ क्रिस्चियन हो भनेर। किनकि तपाईँको अलरेडी बडीले एक्ट गर्न थालिसकेको छ। आमेन। तपाईँको बडीले रियाक्ट गर्न थालिसकेको छ कि तपाईँभित्र चाहिँ के छ भनिकन। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ यति साह्रो पावरफुल छ, यति साह्रो इफेक्टिभ छ कि तपाईँलाई त्यसले सिकाउन सक्छ, त्यसले तपाईँलाई बनाउन सक्छ, त्यसले तपाईँलाई जोड्न सक्छ। मैले लास्ट टाइम यही वचनको कुरा गर्दै थिएँ। लास्ट टाइम चाहिँ तपाईँलाई लास्ट विक के कुरो गर्दै थिएँ भन्दाखेरि वचनलाई विश्वास गर्न। आमेन। वचनलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ नि बाइबलमा चाहिँ तपाईँले यति धेरै मान्छेहरू पाउनुहुन्छ, उहाँले युटिलाइज गरेको, उहाँले युज गरेको मान्छेहरूले जब परमेश्वरको वचनलाई मान्दै गर्दाखेरि चाहिँ नि उनीहरूले लाल समुद्रलाई दुई भन्यो, तर अब चाहिँ के हो, येशू ख्रीष्ट संसारमा आउनुभयो, त्यो चाहिँ सबै मान्छेले देख्यो। त्यस्तै नै जब यो वचन बोलिएको वचन कसै मान्छेले देख्दैन, तर देख्छ कतिखेर भन्दाखेरि नि जतिखेर तपाईँको शरीरले एक्ट गर्न थाल्नुहुन्छ। आमेन। यो चाहिँ ट्रान्सफर्म भएको। आज तपाईँलाई यो वचन बोल्दै गर्दाखेरि तपाईँ हिजो तपाईँ जस्तो खालको एक्ट गर्नुहुन्थ्यो, आज पनि तपाईँले त्यही एक्ट गर्नुभयो भने नि त्यो चाहिँ के हो, त्यो वचन चाहिँ ट्रान्सफर्म भएको छैन लाइफमा। तर जसरी आज चाहिँ तपाईँले आफ्नो हिजो तपाईँले के गर्नु भइरहेको थियो, तर आज चाहिँ तपाईँले भिन्नै प्रभुसँग नै एक्ट गर्न थाल्नुभयो भने त्यो चाहिँ के हो, शरीरमा ट्रान्सफर्म भएको। आमेन। त्यसले चाहिँ एक्ट गर्न थालेको। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि अब परमेश्वर अहिले मैले भने कि चारवटा कुरो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ टिच, टिच भन्नुहोस् त, टिच। अर्को चाहिँ के हो, रिब्युक। अनि अर्को चाहिँ के हो, करेक्सन। अनि अर्को चाहिँ के हो, ट्रेनिङ। आमेन। ट्रेन। हालेलुया। ट्रेन गराउँछ अरे। अनि यो चारवटा कुरोलाई म तपाईँसँग सेयर गर्नु गइरहेको छु। अनि जब यो चारवटा कुरो तपाईँले सुन्नु र विश्वास गर्नुभयो भने चाहिँ तपाईँले अर्को पालिको वचनमा चाहिँ तपाईँले धेरैवटा कुरो बुझ्नुहुनेछ। आमेन। हालेलुया। यहाँनिर पावलले तिमोथीलाई लेटर लेख्दैछ कि वचन चाहिँ यस्तो खालको कुरो हो। किन पावलले यहाँ लेख्दैछ भन्दाखेरि किनकि तिमोथी चाहिँ यङ थियो, एकदम जवान थियो, उसले चाहिँ जे पनि गर्नु सक्छ क्या। जवान मान्छेले यङ एजमा के हो भन्नुहोस् न, यङ एजमा नि म जे पनि गर्छु भन्ने हो, मलाई कोही पनि चाहिँदैन, म कसैमाथि डिपेन्ड हुँदिनँ भन्ने कतिखेर हुन्छ यङ एजमा। मलाई बाउ पनि चाहिँदैन, मलाई आमा पनि चाहिँदैन है, मलाई कोही पनि चाहिँदैन, I am the king भन्दै हिँड्ने चाहिँ कतिखेर हो, जवानमा हो। तर त्यो चाहिँ के हो भन्दाखेरि नि त्यो चाहिँ तपाईँमा आउँदैछ, त्यस्तो खालको कुरो आउँदैछ भने चाहिँ चाहिँ के हो भन्दाखेरि तपाईँलाई के गर्दैछ, त्यसले तपाईँलाई झुकाउँदैछ, त्यसले तपाईँलाई ढाँट्दैछ, त्यसले तपाईँलाई नराम्रो बाटोमा लाँदैछ। अनि यो चाहिँ यङ एजमा हुन्छ। अनि तिमोथी पनि यङ एज थियो। अनि यङ एज हुँदै गर्दाखेरि चाहिँ पावलले लेटर पठाउँदैछ। त्यो चाहिँ के हो, परमेश्वरको वचन चाहिँ यस्तो साह्रो शक्तिशाली छ कि तिमीहरूलाई चाहिँ यसले सिकाउँछ। अब कस्तो कुरो सिकाउँछ भन्दै गर्दाखेरि चाहिँ नि तपाईँलाई धार्मिकतामा हिँडाउन सिकाउँछ। आमेन। यो राइचियसनेसमा हिँडाउनु सिकाउँछ। हालेलुया। राइचियसनेसमा हिँडाउनु, ओ धार्मिकतामा हिँडाउनु। हालेलुया। पापमा हिँडाउनु होइन, सिनफुल नेचरमा होइन, तर के हो, राइचियसनेसमा म धर्मी छु भन्ने। ओ रोमी 5:8 तपाईँले पाउनुहुन्छ कि ख्रीष्टको बलिदानले गर्दाखेरि हामी धर्मी भएका छौँ भन्ने कुरोमा तपाईँलाई हिँडाउँछ। धार्मिकतामा, राइचियसनेसमा तपाईँलाई हिँडाउँछ। म धर्मी हो, म धर्मी हो। जब तपाईँले यो धार्मिकतालाई आफ्नो मनमा लगाउनुहुन्छ, जब यो हृदयमा लगाउनुहुन्छ, जब यो सोचमा लगाउनुहुन्छ, तब यो धार्मिकताले चाहिँ तपाईँको जीवनलाई नि के गरिदिन्छ, तपाईँलाई रुल गर्न थाल्छ। अघि मैले भने नि रुल, यो सोचमा, यो मनमा चाहिँ, जब यो माइन्डमा चाहिँ तपाईँले म धर्मी, ख्रिस्टले मलाई त्यो ख्रिस्टको हुन्छ नि बलिदानले गर्दाखेरि, ख्रिस्टको त्यो सेक्रिफाइसले गर्दाखेरि चाहिँ म धर्मी भएको छु, म एकदम राइचियस भएको छु भनेर जब तपाईँले आफ्नो यो मनमा चाहिँ, यो माइन्डमा चाहिँ जब तपाईँले लगाउन थाल्नुहुन्छ, यसले चाहिँ तपाईँको जीवनमा के हो, एउटा सिस्टम राख्छ, एउटा रुल राख्छ कि तपाईँ चाहिँ धर्मी हो। किन भन्दाखेरि यो माइन्ड चाहिँ सबैभन्दा पावरफुल कुरो हो, यो मन चाहिँ सबैभन्दा शक्तिशाली कुरो हो। जब तपाईँले यो मनमा एउटा कुरो राख्नुभयो भने नि काहीँ न काहीँ होस् यो शरीरले नि एक्ट गर्न थाल्छ। जब तपाईँले आजको वचनलाई तपाईँले सोच्नुभयो, आजको वचन म सुन्दै सुन्दिनँ भनेर तपाईँ आउनुभयो, मनमा सोच्नुभयो भने नि तपाईँले नि यो वचनलाई तपाईँले कहिले पनि सुन्नै सक्नु हुँदैन। तपाईँ काहीँ न काहीँ भएर आफूलाई नै के गरिराखेको हुन्छ, डिस्ट्र्याक्ट गरिराखेको हुन्छ, ताकि तपाईँको त्यो वचनलाई चाहिँ त्यो जीवनमा सुन्न नपाओस् भनेर, नदेओस् भनेर। सो त्यो भएको कारणले गर्दाखेरि जब धार्मिकतामा यसले चाहिँ शिक्षा दिन्छ, आमेन, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ पापी होइन, तपाईँ कमजोर होइन, तपाईँ पवित्र हो, तपाईँ धर्मी हो भन्ने कुराहरू सिकाउँछ। हालेलुया। परमेश्वरको वचनले तपाईँलाई कहिले पनि के सिकाउँदैन, तपाईँ पापी हो भनेर सिकाउँदैन। यदि येशू ख्रिस्टलाई तपाईँले विश्वास गर्नुभएको छ, तपाईँले नि एक्सेप्ट गर्नुभएको छ भने चाहिँ ख्रिस्ट येशूको वचनले तपाईँ धर्मी भइसक्नु भएको छ। अनि त्यो कुरोमा चाहिँ परमेश्वरको वचनले सिकाउँछ कि म धर्मी छु भनिकन। हालेलुया। अनि अब अर्को कुरो के सिकाउँछ भन्दाखेरि नि तपाईँलाई कि अर्को कुरो चाहिँ तपाईँलाई के सिकाउँछ भने नि तपाईँ पवित्र हुनुपर्छ भन्ने कुराहरू सिकाउँछ। आमेन। हालेलुया। तपाईँ पवित्र रहनुपर्छ। किन भन्दा नि, किनकि तपाईँ पवित्रतामा रहनु सक्नु भएन भने नि परमेश्वरलाई तपाईँले देख्न सक्नुहुन्न। हिब्रू 12:14 पदलाई हामी हेरौँ त, यो चाहिँ पढिहालौँ। अघि मैले रोमीको पुस्तक 5:8लाई भने, अब अहिले चाहिँ हेरौँ त हिब्रू 12 हामी 14 पदलाई हेरौँ त। ल, यहाँनिर यसरी लेखेको छ, तपाईँले इङ्ग्लिसमा हेर्नुभयो भने म पढिदिनेछु। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्र बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। अनि यो वचनले चाहिँ नि तपाईँलाई पवित्रतामा डराउँछ। यदि तपाईँ पवित्र हुनु भएन भने, यदि तपाईँको शरीरले चाहिँ पवित्र काम गरेन भने चाहिँ नि परमेश्वरको नि एउटा परमेश्वरलाई तपाईँले देख्न सक्नुहुन्न। हामी धेरैचोटि नै परमेश्वरलाई देख्न सक्दैनौँ। किन भन्नुहोस् त? परमेश्वरको योजनालाई देख्न सक्दैनौँ, परमेश्वरको एउटा पर्पस अनि प्लान के छ ममा हामी देख्न सक्दैनौँ, परमेश्वरले मेरो जीवनबाट के गर्नुहुन्छ त्यो देख्न सक्दैनौँ कतिचोटि। किन भन्दाखेरि नि, किनकि हाम्रो शरीर नि पवित्रतामा हुँदैन। अब हामीले पवित्रता जहिले पनि भन्छ, व्यभिचार गर्यो भने अपवित्र, यो चाहिँ पाप हो भन्ने गर्छ। तर त्यो अपवित्र भनेको चाहिँ के हो भन्दाखेरि नि तपाईँले ढाँट्नुभयो भने त्यहाँनिर अपवित्र छ, तपाईँ झगडा गर्नुभयो भने त्यहाँ अपवित्रता छ, तपाईँले कसैलाई डिस्क्रिमिनेसन गर्नुभयो भने त्यहाँ अपवित्रता छ, तपाईँले कसैलाई नराम्रो कुरा गर्नुभयो भने त्यहाँ अपवित्रता छ, तपाईँले यदि प्रार्थना गरिराख्नु भएन भने त्यहाँ अपवित्रता छ।
अनि अपवित्रताले चाहिँ परमेश्वरलाई कहिले पनि देख्न सक्दैन। अनि जब परमेश्वरलाई देख्न सक्दैन नि, अनि हामी मण्डली पनि आउनु मन पर्दैन, वचन पढ्नु पनि मन पर्दैन, प्रार्थना गर्नु पनि मन पर्दैन, बाबुआमालाई आदर गर्नु पनि मन पर्दैन, बाबुआमालाई है हुन्छ नि, बाबुआमाको अन्डरमा बस्न नि मन पर्दैन। यदि तपाईँ नि अनहोली लाइफ जिउनु भयो भने चाहिँ। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि नि, डल्लै परमेश्वरको के छ पर्पस तपाईँमा, त्यो नै त्यसले के गरिदिन्छ, कभर गरिदिन्छ। अनि तपाईँले कहिले पनि त्यसलाई देख्न सक्नुहुँदैन। परमेश्वरको वचनले भन्छ अपवित्रता पवित्र बिना चाहिँ परमेश्वरलाई देख्न सक्दैन। त्यसै कारणले गर्दाखेरि नि परमेश्वरको वचनले चाहिँ जहिले पनि तपाईँलाई कहाँ डोराउँछ? पवित्रतामा डोराउँछ। आमेन, हालेलुया। तपाईँ पवित्र हुनुपर्छ, तपाईँ पवित्र हुनुपर्छ, तपाईँको सोच पवित्र हुनुपर्छ, तपाईँको हृदय पवित्र हुनुपर्छ, तपाईँको हुन्छ नि तपाईँको त्यो हुन्छ नि क्यारेक्टरहरू पवित्र हुनुपर्छ। हालेलुया, हालेलुया। जब पवित्रतामा हामी जीवन जिउँछौँ नि, अनि हामी आमा बाउलाई ढाँट्न छोड्छौँ, अनि हामी प्रार्थना के गर्न थाल्छौँ? प्रार्थना गर्न थाल्छौँ, अनि हामी वचनहरू पढ्न थाल्छौँ, सेवकाईमा हामी अगाडि बढ्न थाल्छौँ। हालेलुया। सो परमेश्वरको वचनले केमा सिकाउँछ अरे? केमा हिँड्नु सिकाउँछ अरे? पवित्रतामा हिँड्नु सिकाउँछ। अनि म स्ट्रङली भाइ बहिनीलाई बताउन चाहन्छु, तपाईँले विवाह पनि नै पवित्र गर्नुपर्छ। तपाईँले विवाह पनि पवित्र गर्नुपर्छ। अपवित्र विवाह गर्नुभयो भने नि परमेश्वरको आज्ञा छ, परमेश्वरको आज्ञा छ। अपवित्रताको विवाहले नि धेरै परसम्म नि त्यसले के गर्छ? एफेक्ट्स गर्छ। त्यसले नि धेरै परसम्म त्यसले के गर्छ? टर्चर गर्छ तपाईँलाई। सो त्यो भएको कारणले गर्दाखेरि नि तपाईँको विवाह पनि नि पवित्र हुनु जरुरत छ। आमेन। अब पवित्र विवाह चाहिँ कस्तो हो त भन्दाखेरि नि, क्रिस्चियन क्रिस्चियन विवाह गर्यो भने पवित्र हो भन्ने होइन। अन्य जाति र के अरे विश्वासी विवाह गर्यो भने अपवित्र। तर म तपाईँलाई के ट्रुथ बताउन चाहन्छु भन्दाखेरि नि, कहिलेकाहीँ अब अन्य जाति र अन्य जाति विवाह गर्यो भने त्यो त अपवित्र भइहाल्यो। तर जाति जाति पनि क्रिस्चियन क्रिस्चियन विवाह गर्दा पनि नि हामीले विचार गर्नुपर्छ। कतिचोटि नि हामी क्रिस्चियन क्रिस्चियन पनि नि हामी अफेयरमा हुन्छ, तर उनीहरूको जीवन चाहिँ कस्तो हुन्छ? एक्लै एक्लै उनीहरू राति भेटाउने, सँगै एउटै बेडमा सुत्ने, डेटिङ जाने, नदेखी नदेखिकन डेटिङ जाने, अनि विवाह गर्ने, त्यो पनि अपवित्र। हामी एउटै कोठामा बसेर हामी डेटिङ गर्छौँ। हेर्नुहोस् है भाइ बहिनीहरू, सानसानो भाइ बहिनी बढ्दैछ, यो डेन्जर कुरो हो। परमेश्वरले के भन्नुभयो? म तपाईँलाई पढेरै सुनाउँछु। हिब्रूको हामी 13को हेर्नु त, हिब्रू 13 सरी 13को हिब्रू 13 च्याप्टर 13 भर्स 4लाई हेर्नु त। एकजनाले इङ्ग्लिसमा पढिदिनुहोस् त, यो चाहिँ सुन्नुपर्छ है भाइ बहिनीहरूले। ल, मेरोमा धेरै टाइम छैन, म अर्को पालि पनि कभर गर्छु। ल, एकजनाले इङ्ग्लिसमा मजाले पढिदिनुहोस् त।
Let marriage be held in honor among all, and let the marriage bed be undefiled. For God will judge the sexually immoral and adulterers.
यहाँनिर भन्छ कि के हो, विवाह चाहिँ पवित्र हुनुपर्छ अरे। अझै अर्को ट्रान्सलेसनले, मैले पढ्दै थिएँ, अर्को ट्रान्सलेसनले के भन्छ भन्दाखेरि तिमीहरूको बेड चाहिँ अनक्लिन हुनु हुँदैन भन्छ क्या। किप your bed clean भन्छ क्या। किप your bed clean भन्छ क्या। तिमीहरूको बेड चाहिँ क्लिन हुनुपर्छ भनेको चाहिँ के हो भन्दाखेरि हामी धेरैचोटि क्रिस्चियन क्रिस्चियन पनि हामी क्रिस्चियन त हो, पवित्र विवाह हुन्छ भनेर अहिलेको विवाहहरू छ नि, त्यो यस्तो बाइबल विरुद्ध त्यो विवाहहरू छ कि हामीहरू के छ कि हामी केटा र केटी क्रिस्चियन पनि उनीहरू एउटै बेडमा सुत्छ, उनीहरू लङ टाइमसम्म अफेयर गर्छ, एक्लै एक्लै उनीहरू भेटाउँछ, उनीहरूले जे पाए त्यही गर्छ, अन्तिममा के गर्छ उनीहरू विवाह गरी पठाउँछ। त्यो चाहिँ के हो? त्यो चाहिँ पवित्र विवाह होइन। तर पवित्र विवाह चाहिँ कस्तो हो भन्दाखेरि नि, तपाईँ नि परमेश्वरको अन्डरमा चाहिँ तपाईँ के हो रहनु भएर परमेश्वरको हुन्छ नि फियर अफ the lord, परमेश्वरको डर र भयमा तपाईँले नि अफियर गर्नुभएको छ। काहीँ होइन त्यो नराम्रो ठाउँतिर भेटाउनु हुँदैन, राति भेटाउनु हुँदैन, तपाईँ एक्लै एक्लै बेडतिर गएर तपाईँ भेटाउनु हुँदैन, रुमतिर गएर भेटाउनु हुँदैन, तपाईँ सुत्नु भएको छैन एकअर्का। अहिले त है अफियर भन्नु नै अब एकअर्कामा सुत्नु छ, एकअर्कामा रुममा एकैचोटि भेट्नु छ। उनीहरूले अपवित्र है सेक्सुअल उनीहरूले पहिला राख्छ, उनीहरूले त्यो सेक्सुअल गर्छ अनि त्यहाँदेखि पछाडि विवाह गर्छ। That's not a right विवाह हो, त्यो बिब्लिकल राइट विवाह होइन। तर बिब्लिकल विवाह भनेको चाहिँ के हो? परमेश्वरको अन्डरमा उहाँको डर र भयमा उनीहरूले विवाह गरेको चाहिँ के हो? त्यो चाहिँ पवित्र हो। तपाईँले कसै केटालाई केटीलाई मन पराउनु भयो, तर हामीले कहिलेकाहीँ के हो, हामीले हाम्रै डिसिजनमा हामीहरू के गरी पठाउँछौँ, हामीहरू अफियर गर्छौँ। अनि हामीहरू एक्लै एक्लै जान्छौँ कता कता, हामी रुमतिर बस्छौँ, भेट्छौँ, रातितिर भेट्छौँ, अन्त नि एउटै कोठा बसेर हामीहरू डेटिङ गर्छौँ, अनि त्यही सुत्छौँ, हामी उठ्छौँ। त्यो विवाह नि पवित्र होइन, त्यो होली विवाह होइन। तर होली विवाह चाहिँ नि यतिखेर हो जतिखेर तपाईँ र केटा र केटी चाहिँ परमेश्वरको अन्डरमा रहेर, परमेश्वरको डर र भयमा, परमेश्वरको प्रेममा रहेर उनीहरूले अफियर गरेर उनीहरूले विवाह गरेको छ। उनीहरूले बेडहरू त्यस्तो है बेडमा उनीहरू दुवैजना लुटुपुटु भएर सुतेको छैन, उनीहरूले नराम्रो नराम्रो ठाउँमा भेटेर है उनीहरू डेटिङ गरेको छैन। त्यस्तो हुनुपर्छ। अनि त्यस्तो गरेर हामी विवाह गऱ्यो भने चाहिँ त्यो चाहिँ ब्लेसिङ्स हो। आमेन, हालेलुया। सो भाइ बहिनीहरू हेर्नु है, तपाईँलाई कसैले तपाईँलाई मन पराउँछ, तपाईँलाई कसैले है मन पराउँछ, प्रस्ताव गर्छ होला तपाईँलाई, oh I love you, I love you so much भन्ला, तपाईँलाई मन पराउँछ कसैले, अनि तपाईँ चाहिँ ओके भनेर बाबाआमालाई नसोधे, बाबाआमालाई नभनिकन ओके भनेर तपाईँ डेटिङमा फसिनु भयो भने चाहिँ त्यो चाहिँ रङ हो। तपाईँलाई कसै केटाकेटीले मन पराउँछ, प्यारेन्ट्सहरूलाई भन्नुहोस्, प्यारेन्ट्सहरूलाई भन्नुहोस्। अहिलेदेखि सानैबाट तपाईँ यति होलीमा बस्नुहोस्, पवित्रतामा बस्नुहोस्, तपाईँको विवाह चाहिँ नि पवित्र हुनु जरुरत छ। आमेन, हालेलुया। अनि अपवित्रताले चाहिँ नि हामी परमेश्वरलाई कहिले पनि देख्न सक्दैनौँ। अनि तपाईँको विवाह अपवित्र भयो भने नि तपाईँको परिवारले नि परमेश्वरलाई नि देख्न सक्दैन, परमेश्वरको ब्लेसिङ्सहरू नि तपाईँमा आउँदैन, परमेश्वरको नि त्यो हुन्छ नि जुन परमेश्वरले तपाईँको जीवनमा पर्पोज एन्ड प्लान छ नि त्यो कम्प्लिट हुँदैन मेरो प्रियजन। सो विवाह चाहिँ, म्यारेज चाहिँ होली हुनुपर्छ। आमेन। हाम्रो कोठाहरू क्लिन हुनुपर्छ, हाम्रो बेडहरू क्लिन राख्नुपर्छ, हाम्रो डार्कनेसहरू क्लिन राख्नुपर्छ। परमेश्वरको अन्डरमा रहेर परमेश्वरको डर र भयमा हामी जिउनुपर्छ। आमेन। अफियरमा। सो परमेश्वरको वचनले चाहिँ कहाँनिर हामीलाई शिक्षा दिँदो रहेछ कि पवित्र जीवन जिउनुमा। आमेन, हालेलुया। अनि अर्को चाहिँ परमेश्वरले हामीलाई केमा शिक्षा दिनुहुन्छ परमेश्वरको वचनले भन्दाखेरि विश्वासमा हुर्किनुको लागि। हालेलुया। प्रेरित तपाईँले एकमा तपाईँले हेर्नुभयो भने प्रेरितहरूले के गर्थ्यो भन्दाखेरि उनीहरूले आफ्नो मण्डलीलाई टिचिङ गर्थ्यो, शिक्षा दिन्थ्यो, सिकाउँथ्यो। त्यो चाहिँ कस्तो शिक्षा भन्दाखेरि नि परमेश्वरको विश्वासमा हुर्किने शिक्षा हो। आमेन, हालेलुया, हालेलुया। मजै भएन क्या आज त। सबै मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस् न ल। म त यहाँ त कता कहाँ वालमार्टमा पो के गरिरहेको, सपिङ गरिरहेको छु जस्तो फिल भएन। हालेलुया। यता मलाई हेर्नुहोस्, मलाई हेर्दा म खाँदिनँ तपाईँलाई। मलाई हेर्दाखेरि म तपाईँको केही पनि लाँदिनँ त, पैसा पनि पर्दैन। Look at me and learn something. Amen. मलाई हेर्नुहोस् न एकैछिन, त्यहाँदेखि त उता त हेर्छु भन्दा पनि पाउनुहुन्न नि त फेरि। एकैछिन मलाई हेर्नुहोस्, एउटा पहिलो नम्बर वानमा मात्रै आएको छु, टिच गर्ने कुरामा, शिक्षा गर्ने कुरा। किनकि मेरो जीवन पनि यस्तो थियो नि। अब मेरो जीवन त सबैलाई मैले अहिलेदेखि भनेको होइन, यो एउटा भालु कथा जस्तो पनि हुन्छ, तर दाजु यहीँ हुनुहुन्छ, मेरो श्रीमती मैसँग छ। म यति साह्रो बिग्रेको केटा हो नि, न बाबाआमालाई आदर गर्थेँ, न दाजुहरूलाई आदर गर्थेँ, म कसैलाई म बोल्ने पर्ने खालि छाडा कुराहरू बोल्थेँ। यति साह्रो रफ कि मान्छेलाई कुटिहाल्नु पर्ने, म यति हुन्छ नि, एकैछिनमा मलाई रिस उठिहाल्थ्यो, म छिटो हात हात चाहिँ एकदम छिटो चलिहाल्ने मेरो, म हात चलाउने, म बोल्नुभन्दा पनि छिटो हात चलाउने, म कुटिहाल्ने मान्छे, एकदम एकदम रफ थियो। तर त्यो कसैले मलाई टिचै गर्नु सकेन। मामा, मेरो मामा कान्छा मामा आउनु भएको थियो, भान्जा तपाईँ सुध्रिनुपर्छ भन्दै थियो। अब सुध्राउने मान्छे अब कुटेर आएर गयो भन्ने मान्छे हो। अहिले बिचरा बोल्नु पनि हुन्न मसँग धेरै राम्रो, त्यस्तो मान्छे हो। तर जतिखेर संसारको कुरोले मलाई टिचै गर्नु सकेन क्या, तर जब परमेश्वरको वचनलाई, यही बाइबललाई मैले पढेँ नि, यो बाइबलको वचन चाहिँ ट्रान्सफर्म भएर फ्ल्यासमा आएको हो। आमेन। मेरो शरीरमा आयो अनि मैले एक्ट गर्छु। आज म अब रिस त उठ्छ, तर पनि त्यसलाई जतिसुकै भए पनि त्यसलाई दबाएर राख्नुहोस्। त्यो हुन्छ नि, सेल्फ कन्ट्रोल गर्न सक्छु म अहिले, पहिला सक्थिनँ। सो जुन वचनले मलाई टिच गर्यो नि, मलाई बनाएको छ, त्यो वचनले तपाईँको जीवनलाई पनि हुन त तपाईँहरू बिग्रिनु भएको छ भनेको होइन मैले, तर आउने कमिङ डेजमा तपाईँलाई यसले नै राख्न सक्छ, यसले तपाईँलाई स्टेबल गर्न सक्छ, यसले तपाईँलाई नै पावर दिन सक्छ, इक्विप गर्न सक्छ, इम्पावर त्यो हुन्छ नि तपाईँलाई भित्रबाट पनि। त्यो अघि यहाँ सुकुले भन्दै थियो नि, मलाई दामी लाग्यो। चाहे हाम्रो सिचुएसन जस्तो सुकै होस्, तर त्यहाँनिर पनि के हो, हामीले प्यासनलाई अब ट्रस्ट गऱ्यौँ भने चाहिँ उहाँले देख्नुभएको छ। आमेन, हालेलुया। सो म तपाईँलाई के कुरा बताउँदैछु भन्दाखेरि नि, प्लिज कन्सन्ट्रेसन, हामी वचनमा आएको छौँ, हामी कन्सन्ट्रेसन गरौँ। आमेन। मैले तपाईँसँग रिसाएको होइन, म तपाईँलाई गाली पनि गरेको होइन, तर मेरो अनुरोध के छ भन्दाखेरि म यहाँ उभिँदै गर्दाखेरि चाहिँ भोलि जजमेन्टमा मैले दिनुपर्छ तपाईँलाई, बुझ्नुभयो कि? तपाईँले गलत काम गर्नुभयो भने नि परमेश्वरले मलाई लिन्छ क्या त्यसको एकाउन्टमा, त्यसको जजमेन्टमा म उभिएर नि त्यसको के भन्नु परमेश्वरलाई एन्सर गर्नुपर्छ क्या। तैँले बोल्दै गरेको भाइ बहिनी लिएर अपवित्र काम गर्यो त, माथि सोध्छ क्या मलाई। त्यही भएर टिचर पावलले भन्छ सबै टिचर हुनु नखोज्ने, टिचर हुनेको चाहिँ सबैभन्दा माथि चाहिँ नि खतरा जजमेन्ट हुन्छ भनेको पनि त्यही हो। त्यही भएर म तपाईँलाई किन सिरियस हुन्छु भन्दाखेरि नि कि त्यही हो कि मैले बोल्दै गरेको कुरोले तपाईँको जीवन आउने छोराछोरी है, चिल्ड्रेन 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 चाहिँ ब्लेसेड भएर गएको छ। आमेन। सो त्यही भएर म तपाईँहरूलाई एकदम स्ट्रिक्टली, अब म यो टाइम सकेर तपाईँ जाँदाखेरि तपाईँ के गर्नुहुन्छ मलाई थाहा हुँदैन, तर मेरो टाइमभरि 30 मिनट चाहिँ म तपाईँलाई कराउँछु भने, बुझ्नुभयो कि मैले म कराउँछु पनि माइन्ड नगर्नु होला, किनकि परमेश्वरको वचन हो। आमेन, हालेलुया, हालेलुया। अहिले अमेरिकामा एउटा घटना घट्यो, तपाईँलाई थाहा छ, चार्ली कर्क, 31 एज। तपाईँले कहिले कहिले ड्रिम, तपाईँको ड्रिम यस्तो राख्नुहोस् कि हाम्रो नानीहरू एज अफ 18मा चाहिँ उसले के पऱ्यो यो एउटा उसको टर्निङ पोइन्ट के भन्दैछ है, टर्निङ पोइन्ट युएसए, कस्तो मजाको उसले यस्तो खालको सपना राखेको थियो अरे क्या, स्वर्गको चाहिँ म काम गर्छु गर्छु, स्वर्गको काम चाहिँ नि म पुरा गरेर जान्छु भनेर उसले यस्तो खालको ड्रिम राखेको थियो अरे क्या। उसले 18 एजमा नि कलेज नगइकन म चाहिँ परमेश्वरको काम गर्छु भनेर उसले टर्निङ पोइन्ट युएसए राखेको छ। आम्मा, यति पावरफुल ट्रुथ, सत्य बोल्ने, गलत गरेछ भने गलत हो, गेलाई गे हो, त्यस्तो होइन, बाइबलको कुरा यहाँनिर हुनुपर्छ भन्ने व्यक्ति हो। मलाई मन पर्यो। स्टेफेन जस्तै उहाँ मर्नु पर्यो, तर तपाईँलाई थाहा छ उहाँ मर्दै गर्दा चाहिँ संसारले नि सबैभन्दा ठुलो नि के गुमायो भन्नुहोस् त, एउटा लिडर गुमायो भन्ने नि उनीहरूको हृदयमा थियो क्या। हामीले एउटा लिडर गुमायो, क्रिस्चियन यस्तो बोल्ड क्रिस्चियन लिडर चाहिँ नि हामीले गुमायो भने क्या। तर स्वर्गीयले लिँदै गर्दाखेरि चाहिँ नि यस्तो खतरा मान्छे लियो अरे के, यस यो चाहिँ मेरो छोरा, यसलाई मैले स्वर्गीयमा पाउनु चाहिँ सबैभन्दा ठुलो गर्वको कुरो भनेर क्या परमेश्वरले। सो तपाईँको जीवनमा यस्तो खालको ड्रिम राख्नुहोस् कि म पनि मेरो हुन्छ नि एजमा म परमेश्वरको काम गर्छु, म परमेश्वरको वचनमा म खडा हुन्छु, म परमेश्वरको वचनलाई लिएर ठाउँ ठाउँ पुग्छु। यस्तो खालको सपना बोक्नुहोस् न। लडतरको सपना बोकेर हुँदैन है।
अब म त भन्ने अब लाग्छ होला या नपढेको केटाले के भन्दैछ भनेर, तर म तपाईँलाई एउटा कुरा भनौँ, यीशुको हृदय चाहिँ मसँग। नपढ्नु भनेको होइन, म पढ्नुमा धेरै फोकस गर्छु। म मेरो नानीहरूलाई पनि भन्छु पढ्नुपर्छ, पढ्नुपर्छ, पढ्नुपर्छ भनेर। पढ्नु एकदम म मनिताहरू सुकहरू सबैलाई नानीहरूलाई पढ्नुपर्छ भनेर म इन्करेज गर्छु। तर पढ्दै गर्दा नि परमेश्वरको राज्य चाहिँ खोज्नु है नानी बाबु भनेर भन्छु क्या म। त्यही भएर म तपाईँहरूलाई भनेको कुरो पनि हो। आमेन। यस्तो खालको ड्रिम राख्नु। म आउने दिनमा म यो कुरो पनि सेयर गर्छु। तर मैले सिकाउने कुरो, पावलले पहिलो नम्बरमा सिकाउने कुरो मात्रै छु। म अर्को पालि म तपाईँहरूसँग सेयर गर्छु होला पक्कै पनि। अझै छ तिनवटा पोइन्ट सिकाउन अघि मैले भने पवित्रतामा उहाँले सिकाउनुहुन्छ। अर्को चाहिँ पवित्र विवाहको विषयमा उहाँले हामीलाई सिकाउनुहुन्छ। किनकि शैतानले नि तोड्ने चाहिँ के हो? विवाह। विवाह तपाईँको खराब गरिदियो भने नि तपाईँको परिवार खराब हुन्छ, तपाईँको छोराछोरीहरू खराब हुन्छ, होइन हो? सो विवाह चाहिँ तपाईँले जब पवित्र राख्नुहुन्छ नि, त्यो परमेश्वरको नि शक्ति त्यहाँनिर आउँछ। आमेन। परमेश्वरको नि कुराहरू त्यो नानीहरूले बुझ्न थाल्छ, किनकि तपाईँ भित्रको कुरोमा चाहिँ के छ, त्यो डिएनए परमेश्वरको वचन छ। आमेन। अनि एक एकको जीवनमा नि त्यो डिएनए चाहिँ परमेश्वरको वचन हुनुपर्छ। आमेन। अनि मात्रै एक्ट गर्ने हो शरीरले, नभए तपाईँले ढाँट्नु पनि छोड्नुहुन्न, तपाईँले व्यभिचार पनि गर्नु छोड्नुहुन्न, तपाईँले अपवित्र काम गर्नु पनि छोड्नुहुन्न। भोलि पर्सि अन्य जाति राम्रो केटाकेटी देख्नु भने तपाईँ विवाह गरिहाल्नुहुन्छ, तपाईँलाई जस्तो पाए त्यस्तै तपाईँको जीवन जिउन थाल्नुहुन्छ। किन? तपाईँभित्र त्यो वचनको डिएनए छैन नि त। जब वचनको डिएनए भित्र आउँछ नि, तपाईँको नि बाहिरीको फ्ल्यासले बडीले एक्ट गर्नु थाल्छ। अनि त्यो डिएनएको रोल बनाउने चाहिँ तपाईँको ब्रेन हो, माइन्ड हो। जब तपाईँले माइन्डमा म पवित्र हुँ, म पवित्र विवाह गर्छु, म ख्रिस्टको छोराछोरी हो, म पवित्र भएर ख्रिस्टको रगतले मलाई पवित्र बनाएको, ख्रिस्टको रगतले मेरो पापलाई धोइदिनु भएको, अनि म उहाँको छोराछोरी हो, म उहाँको लागि जिउनेछु र उहाँको लागि काम गर्नेछु भनेर तपाईँको ब्रेनमा एउटा तपाईँले सिस्टम चाहिँ राखिदिनु भयो भने नि तपाईँको जीवनले नि एक्ट गर्न थाल्छ। आमेन। तपाईँको शरीरले एक्ट गर्न थाल्छ। भोलिदेखि तपाईँ ढाँट्नुहुन्न बुवा आमालाई, तपाईँ प्रार्थना कन्टिन्यू गर्नुहुन्छ, तपाईँ वचन पढ्नु सुरुवात गर्नुहुन्छ, परमेश्वरको वचनमा तपाईँ ध्यान दिनुहुन्छ, तपाईँको के छ शरीरमा संसारमा के छ तपाईँले भिजन राख्नु भएको छ त्यो कुरोलाई तपाईँले फोकस गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ र त ठुलो परमेश्वरको त्यो हुन्छ नि पर्पस एन्ड प्लान चाहिँ कम्प्लिट हुन्छ। आमेन, हालेलुया। सो यदि तपाईँको रिलेसनसिप चाहिँ अन्य जाति मान्छेसँग भयो भने चाहिँ नि त्यो चाहिँ एकदम डेन्जर हो। तपाईँ आगोसँग कसले अँगालो मारेको छ? अब आगोसँग तपाईँले अँगालो मार्नु भएको छ? छैन नि। आगोसँग तपाईँले हग गर्नु भएको छ? ओ कति क्युट भनेर यस्तो गर्नुभएको छ फायरसँग? छैन नि। अन्य जातिसँग हामीले रिलेसनसिप गाँस्नु भनेको चाहिँ फायरसँग हामीले हग गर्नु जस्तो हो। एकछिन देख्दाखेरि त्यसले तातो दिएको होला, एकछिन हेर्दाखेरि तातो दिन्छ होला नि, तपाईँले हेर्दै गर्दाखेरि अन्य जात केटाकेटीहरू राम्रै देख्दो होला, राम्रै देख्नु होला, तर त्यसलाई चाहिँ तपाईँले अँगालो भन्यो भने त्यसले पोल्न थाल्छ। बुझ्नुभयो? तपाईँले आगोलाई एकछिन देख्दा राम्रो देख्छ, तातो दिन्छ, तर त्यसलाई चाहिँ यो चाहिँ मेरै हो भनेर अँगालो मार्नु भने चाहिँ त्यसले तपाईँलाई डराइदिन्छ। बुझ्नुभयो? सो त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले केमा शिक्षा दिन्छ अरे? होलीनेसमा। आमेन, हालेलुया। राइचियसनेसमा हिँड्नुको लागि, होलीनेसमा हिँड्नुको लागि उहाँले हामीलाई टिचिङ गर्छ। आमेन, हालेलुया। सो आज म तपाईँहरूलाई धेरै समय हुन्छ, म तपाईँलाई आज यति मात्रै सिकाउँछु। म अर्को पालि तपाईँहरूलाई फेरि पनि टाइम टेक गर्छु। सो प्रेरितहरूले पनि त्यही गर्यो। के गर्यो? प्रेरितहरूले शिक्षा दियो आफ्नो मण्डलीलाई, आफ्नो चर्चलाई, आफ्नो मान्छेलाई, क्रिस्चियन मान्छेलाई उनीहरूले टिच गरेको गरे टिच चाहिँ कस्तो, त्यो चर्च आउनुपर्छ, त्यो चर्च आउनुपर्छ, त्यो प्रार्थना गर्नुपर्छ भनेर सिकाएको होइन, तर के हो, परमेश्वरको कुराहरू सिकाएको हो। आमेन। विश्वासको कुराहरू सिकाएको, परमेश्वरमा विश्वास गर्ने कुराहरू सिकाएको। अनि जसरी सिकाउँदै थियो नि, तब उनीहरूमा पवित्रता आयो, उनीहरूमा धार्मिकता आयो, अनि पवित्रता आयो, अनि उनीहरू परमेश्वरको के हो, विश्वासमा उनीहरू अगाडि बढ्यो। अनि जब अगाडि बढ्दै थियो तब त्यतिखेर के भयो, त्यो मण्डली बढेर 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 यरूशलेम, यहूदा अनि सामरियाभरि बढेर गयो। आमेन, हालेलुया। जब हामी परमेश्वरको वचनलाई नै हामीले जीवनमा ल्याउँछौँ नि, यसले सिकाउँछ। जब सिकाउँछ तब हामीहरू एउटा ठाउँबाट हामी माथिल्लो स्टेपमा सर्न थाल्छौँ। आमेन। अनि माथिल्लो स्टेपबाट हामीहरू फेरि पनि माथिल्लो स्टेपमा सरेर जान्छ। आमेन। अनि त्यही भनेर पावलले भन्छ नि, ग्लोरी टु ग्लोरी उहाँले हामीलाई के गर्नुहुन्छ? मुभ अन गराउनुहुन्छ। आमेन। अनि हामीहरू एउटा महिमादेखि अर्को महिमा भनेको फेरि अब यो त टाढो कुरो हो। एउटा व्यवहारबाट यहाँ खराब बानी छ भने अर्को खराब बानीमा भनेको पनि होइन, तर यहाँनिर हामी जस्तो छौँ तर हामी यहाँनिर परमेश्वरसँग जिउने हुन्छ। आमेन। अनि फेरि हामीहरू अझै सिक्दै जान्छौँ, त्यहाँ परमेश्वरको लागि चाहिँ हामी जिउन थाल्छौँ, परमेश्वरलाई हामी पछ्याउन थाल्छौँ भनेको नि। हालेलुया। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाउँछ पवित्रतामा हिँड्नु, धार्मिकतामा हिँड्नु अनि उहाँको विश्वासमा हिँड्नु। आमेन। हालेलुया। जब उहाँको विश्वासमा हिँड्दै जान्छौँ तपाईँको जीवनमा अझै इन्करेज आउँछ, किनकि विश्वासमा त सबै कुरो के हो, पोसिबिलिटी छ। आमेन। हुँदै गर्दाखेरि तपाईँलाई मजा आउँछ। आज तपाईँले एउटा मान्छेलाई हात राखेर निको बनाउनु भयो, त्यो मान्छे त साँच्चीकै चङ्गाइ भयो, तर तपाईँलाई यस्तो लाग्छ, वाह मैले हात राखेर प्रार्थना गरिदिएको, यीशुले निको गर्नुभयो, अब म अर्कोलाई पनि हात राख्छु भन्छ, फेरि अर्कोमा जानुहुन्छ, फेरि तपाईँ अर्को पनि निको हुन्छ, फेरि अर्को ग्रुपमा जानुहुन्छ। गर्दै गर्दै तपाईँ क्यान्सर है, के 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 एचआइभी लागेको मान्छेलाई पनि छुनुहुन्छ, त्यो मान्छे निको हुँदै जान्छ। आमेन। अनि अर्को लेभल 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 लेभल, अनि परमेश्वरको लागि तपाईँ जिएको कहिले थाहै हुँदैन। यसो फर्केर हेर्दा आमा यहाँसम्म आइपुगेछु भन्ने हुन्छ क्या। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनले सिकाएको हो। आमेन। हामीलाई परमेश्वरलाई जिउनुको लागि। हालेलुया, हालेलुया। सो म भ्याउँदिनँ, टाइम गइसकेछ। हामी हाम्रो पाउमा उठाउँ अनि हामी छोटो प्रार्थना गरौँ ल।